नमस्ते, यति बेला म अमेरिका भ्रमणको क्रममा अमेरिकाको राज्य नर्थ क्यारोलिनामा छु। युवा पुस्ता हुनुहुन्छ जो पछिल्लो समय आफ्नो पढाइको सिलसिलामा अथवा कामको सिलसिलामा नेपालबाट अमेरिका आएर बसेको एउटा युवा पुस्ता छ, जसले साँच्चीकै असाध्यै राम्रो काम गरिरहेको छ। यहाँ नेपाली त नेपालीत्व चिनाउन महत्त्वपूर्ण योगदान दिइरहेको छ। त्यस्तै मध्ये महत्त्वपूर्ण योगदान दिने धेरै युवाहरूमध्ये एउटा गन्न लायकको जो अनुकरणीय हुनुहुन्छ, उदाहरणीय हुनुहुन्छ। एमबिबिएससम्म नेपालमा काठमाडौँ विश्वविद्यालय अन्तर्गतको मेडिकल स्कुल भन्ने जुन हामी धुलिखेल हस्पिटल चिन्छौँ, त्यहाँ पहिलो ब्याचको रूपमा अध्ययन गरेर विशेषज्ञता हासिल गर्न एमडी पढ्नको लागि अमेरिका आउनुभएका र अमेरिका आइसकेपछि यहाँ एउटा विशेषज्ञको रूपमा चाहिँ यहीँ प्रवासी नेपालीको रूपमा बसेर काम गरिरहनुभएका हामी युवा पुस्ताका एउटा गर्व गर्न लायक, साँच्चीकै भन्नुपर्दा उहाँहरू जस्ता युवाले गर्दा आज हामी संसारभर हामी नेपाली युवा हौँ भनेर गर्व गर्छौँ। यस्ता व्यक्तित्व डाक्टर अनन्त सुवेदी आज मसँग हुनुहुन्छ। उहाँको बारेमा अलिकति म यहाँलाई केही बताउन चाहन्छु। डाक्टर अनन्त सानै उमेरदेखि पढाइमा अत्यन्त विलक्षण प्रतिभाले युक्त हुनुहुन्थ्यो। आफ्नो पढाइको क्रममा काठमाडौँ विश्वविद्यालयमा, हाम्रो नेपालको त्यति बेला परिवेशमा काठमाडौँ विश्वविद्यालयमा त्यो पनि एमबिबिएस डाक्टर पढ्नु असाध्यै महत्त्वपूर्ण कुरा थियो। सानो मुलुकमा जन्मेर यो विशाल अमेरिका आएर आफ्नो करियर बनाउनु सानो कुरा होइन। यो बिचमा उहाँले जुन करियर बनाउनु भएको छ, यो साँच्चीकै हामी सबै युवाहरूको लागि उदाहरणीय र अनुकरणीय छ। उहाँ आज यहाँ बाथरोग विशेषज्ञको रूपमा परिचित हुनुहुन्छ र उहाँले आफै लामो समय यहाँ हस्पिटलहरूमा काम गरिसकेपछि आफै यो एम्पावर्ड बाथ सेन्टर भनेर नर्थ क्यारोलिनामा संस्था पनि खोल्नु भएको छ, जहाँ उहाँलाई अपरेसन चलाउनुहुन्छ र उहाँ एज अ सञ्चालक पनि हो त्यो संस्थाको। त्यसै गरी पछिल्लो समय उहाँका बारेमा भन्नुपर्दा नेपाल र प्रवासी नेपाल र नेपालीसँग उहाँ जोडिरहनु भएको छ। नेपाललाई दुख्दा उहाँलाई पनि दुख्छ। हो, आज यस्ता हामी युवाहरू सबैका लागि उदाहरणीय अनुकरणीय व्यक्तित्व डाक्टर अनन्त सुवेदी मसँग हुनुहुन्छ। नमस्कार।
नमस्कार सबैजनाको लागि अनि विशेष धन्यवाद हाम्रो मनोज भाइको लागि।
धन्यवाद।
नेपालदेखि ठुलो लामो यात्रा गरेर चाहिँ हाम्रो परिवार या सुवेदी परिवार भेट्नको लागि नर्थ क्यारोलिना आएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँको निमन्त्रणाको लागि पनि। तपाईँ पछिल्लो समय नेपालबाट आउनुभयो र अमेरिका बसोबास गरेर आज 13 वर्ष भइसकेको छ। आज बाथ रोग विशेषज्ञको रूपमा यहाँ अब तपाईँ पछिल्लो युवा पुस्तामा चर्चित पनि हुनुहुन्छ। के गरिरहनु भएको छ, यो यात्रा कसरी भयो, अलिकति बताइदिनुहोस् न।
ओके, सो यात्रा भन्नुपर्दा चाहिँ म चाहिँ यात्रा चाहिँ मेरो पहिला म 2009मा चाहिँ यहाँ अमेरिका आएँ। त्यो हाम्रो जुन United State Medical Licensing Exam दिनको लागि इनिसियली आएँ। यो बाटो चाहिँ अलिक लामो बाटो छ, कति तपाईँलाई थाहा पनि होला, थाहा नहुनु पनि सक्छ, तर लामो बाटो छ। हामी उहाँ एमबिबिएस कम्प्लिट भइसकेपछि पनि केही वर्षको अध्ययन गरेर धेरै एक्जामहरू दिएर चाहिँ त्यो बाटो पार गर्नुपर्छ। त्यो बाटो पार गर्नलाई चाहिँ 2009देखि 2011सम्म चाहिँ मलाई त्यो बाटो पार गर्न टाइम लाग्यो। 2011देखि चाहिँ मैले चाहिँ इन्टर्नसिप गर्नको लागि चाहिँ जोन्स हपकिन्स युनिभर्सिटीको एउटा अफिलिएटेड हस्पिटलमा चाहिँ मैले आफ्नो इन्टर्नसिप र रेजिडेन्सी कम्प्लिट गरेँ 2011देखि 2013सम्म। त्यसपछि केही वर्ष काम पनि गरेँ। यो चाहिँ इनपेसेन्ट युनिटमा चाहिँ इनपेसेन्ट हस्पिटलिस्ट भन्छ, जो चाहिँ बिरामी भएका मान्छेहरूलाई चाहिँ सेवा गर्ने खालको काम पनि गरेँ। त्यसपछि मलाई चाहिँ बाथरोगको बारेमा धेरै नै मलाई इन्ट्रेस्ट थियो। जस्तो मेरो आफ्नो पर्सनली पनि मेरो राम्रो स्टोरी छ। मेरो घरमा धेरैजनालाई बाथरोगको समस्या मैले देखेँ, उहाँले धेरै सफर गर्नुभयो। नेपालमा बाथरोगको बारेमा धेरै जानकारी छैन, धेरै डक्टरहरू पनि थिएनन् पहिला म एमबिबिएस हुँदा बेलाखेरि चाहिँ। त्यो देखेर चाहिँ मलाई एकदमै धेरै पहिल्यैदेखि नै बाथरोगको बारेमा चाहिँ जान्ने र बुझ्ने एकदमै मन थियो। लकिली चाहिँ मैले जुन काममा जुन जोन्स हपकिन्समा चाहिँ काम गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ राम्रा राम्रा बाथरोग विशेषज्ञहरूसँग काम गर्न पाएँ, जो चाहिँ बाथरोग मात्रै होइन कि एज अ डक्टर पेसा पनि एकदमै राम्रो गरिरहेका मान्छेहरू, जस्तै बिरामीसँग राम्रो गर्ने, सिकाउने, त्यस्तो खालको इन्स्टिट्युसन मैले काम गर्ने मौका पाएँ। त्यो मौका देखेर चाहिँ मलाई चाहिँ बाथरोगसँगमा चाहिँ अझ पनि बढी सिक्ने जुन आयो मनमा, एकदम राम्रो मन आयो। त्यसपछि मैले चाहिँ अब नेसनल इन्स्टिट्युट अफ हेल्थ, जुन चाहिँ यो अमेरिकाको चाहिँ रिसर्च सेन्टर हो, ठुलो रिसर्च सेन्टर हो, त्यो चाहिँ बेथेस्डाबाट चाहिँ मैले 3 वर्षको चाहिँ बाथरोग सम्बन्धी चाहिँ ट्रेनिङ कम्प्लिट गरेर त्यसपछि हामी चाहिँ नर्थ क्यारोलिना सर्यौँ। पहिला सर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति यो मेडिसिनको बारेमा पढ्न त पढेँ, तर अलिकति बिजनेस साइडमा चाहिँ त्यति राम्रो ज्ञान थिएन। त्यसले गर्दा चाहिँ अलिकति यो ठुलो हेल्थ केयर सिस्टममा काम गर्ने केही वर्षको लागि चाहिँ त्यो अलिकति बिजनेस साइड अफ मेडिसिनको बारेमा बुझ्नको लागि, त्यो बुझिसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ अलिकति त्यहाँ मेरो ग्रोथ मैले राम्रो देखिनँ, अलिकति मलाई चाहिँ त्योभन्दा अझ माथि जानु थियो।
माथि जानु
त्यो हिसाबले चाहिँ मैले अलिक अब के गर्न सकिन्छ आफूले।
आफ्नो लागि, परिवारको लागि र यो समाजको लागि चाहिँ के चाहिँ अझ राम्रो के गर्न सकिन्छ भन्ने सोच्दाखेरि चाहिँ मैले चाहिँ आफ्नै एउटा संस्था संस्थापना गर्ने भन्ने एउटा सोच आयो। त्यसको लागि मैले होमवर्क गरेँ केही वर्षको लागि चाहिँ, ट्रेनिङहरू पनि लिएँ। त्यो ट्रेनिङ लिएपछि चाहिँ अलिकति कम्फर्टेबल भएपछि चाहिँ आफ्नो संस्था यो एम्पावर्ड आर्थराइटिस र रुमेटोलोजी सेन्टर भनेर चाहिँ बाथरोग सम्बन्धी चाहिँ बाथरोग मात्रै हेर्ने चाहिँ सुरु गऱ्यौँ हामीले।
स्वास्थ्य संस्था पक्कै पनि तपाईँ र केही साथीहरू मिलेर यो सुरु गर्नुभयो होइन?
हजुर हजुर हजुर।
पक्कै पनि तपाईँ आज बाथरोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। नेपालमा पनि पछिल्लो समय बाथरोगको उपचार त हुन्छ, तर यहाँको जस्तो विशेषज्ञ सेवाको लागि अलिकति गाह्रै गाह्रै छ। तर पछिल्लो समय भर्खर केही सुरु पनि भएको छ। अलिकति बताइदिनुहोस् न, यो के हो बाथरोग, यो कस्तो हुन्छ, अनि यो बाथरोगको उपचार गरेपछि यो निदान हुन्छ कि हुँदैन, के छ यसमा अलिकति हामी जाउँ न।
एकदम राम्रो क्वेसन मनोज भाइ। सो बाथरोग भन्दाखेरि चाहिँ त्यसलाई समष्टमा भन्नुपर्दाखेरि चाहिँ जुन समस्याहरूले चाहिँ जोर्नीहरू दुखाउने गराउँछ त्यसलाई चाहिँ हामीले समष्टगतमा चाहिँ बाथरोग भन्छौँ। तर बाथरोग एउटा एउटा भए पनि यहाँ धेरै थरी रोगहरू हुनसक्छ। जस्तै म एउटा राम्रो इक्जाम्पल दिन्छु, एउटा चाहिँ अस्टियो आर्थराइटिस भन्छौँ, जुन चाहिँ एउटा एउटा टाइपको बाथरोग हो जुन चाहिँ हाम्रो सबैजनालाई हुन्छ एट सम पोइन्ट। यो चाहिँ कस्तो भने जोर्नीको चाहिँ त्यो जुन बिचमा कार्टलेज हुन्छ, कार्टलेज नभएर चाहिँ त्यसले चाहिँ जोर्नी दुखाउने गर्न सक्छ। त्यो चाहिँ एउटा कमन खालको बाथरोग हो। अब अर्को अलिकति अनकमन टाइपको धेरै नदेखिने तर रुमेटोइड आर्थराइटिस भन्छौँ, त्यो चाहिँ अर्को खालको बाथरोग हो। अर्को कमनली तपाईँहरूले सुन्नुभएको होला, अब चाहिँ गाउट आर्थराइटिस भन्छौँ, अझ युरिक एसिड बढी भएर हुने गाउट एउटा हुन्छ। त्यसमा चाहिँ धेरै धेरै तरिकाका बाथरोगहरू हुन्छन्। त्यसलाई चाहिँ हाम्रो रोल रुमेटोलोजी भएर चाहिँ बाथरोग विषय भएर के गर्छौँ भने हामी चाहिँ पहिला चाहिँ पत्ता लगाउँछौँ के चाहिँ केले गर्दा चाहिँ तपाईँको जोर्नी दुख्ने हो, त्यो पहिला पत्ता लगायो। अनि त्यो पत्ता लगाएपछि हामीले चाहिँ ट्रिटमेन्ट प्लान सुरु गर्छौँ, जसले गर्दा चाहिँ बिरामीलाई चाहिँ दुख्न कम गराउने त्यो गराउन सक्छौँ। अब तपाईँको क्वेसनमा चाहिँ अब के कसरी उपचार गर्ने भने यो चाहिँ ठुलो, यो चाहिँ क्रोनिक समस्या हो, यो चाहिँ त्यसलाई चाहिँ सधैँ ट्रिट गरिरहनुपर्छ। त्यो भएर चाहिँ तपाईँले रुमालाई चाहिँ देखाइरहनुपर्छ। यसलाई चाहिँ टोटल्ली ट्रिट गर्न चाहिँ सकिन्न, तर त्यसको चाहिँ समस्यालाई चाहिँ समाधान गर्न नसके पनि रोगको सिम्टमहरू चाहिँ कम गराउन सकिन्छ त्यसको।
काम गर्न सकिन्छ पक्कै पनि। अब तपाईँ त यहाँ आएर नेपालमा पनि एमबिबिएस गर्नुभयो, यहाँ आएर एमडी गर्नुभयो, एउटा विशेषज्ञता हासिल गर्नुभयो। पहिला यहाँको ठुलो हस्पिटलमा आफै डक्टरको रूपमा काम पनि गर्नुभयो, अहिले त आफै नै संस्था खोलेर ओनरको रूपमा पनि काम गरिरहनु भएको छ।
हजुर।
अलिकति मलाई बताइदिनुहोस् न, नेपालको हेल्थ सिस्टम र यहाँको हेल्थ सिस्टममा के फरक रहेछ त, अलिकति बताइदिनुहोस् त।
अब मेरो यो मैले भन्ने चाहिँ मेरो जुन एक्सपिरियन्स भयो, म चाहिँ एमबिबिएसमा काम गर्दाखेरि र केही वर्ष अलिअलि काम गर्दाखेरिको एक्सपिरियन्स अनुसार म भन्दैछु। अहिले त धेरै अलिकति चेन्ज पनि भइसक्यो नेपालमा हेल्थ केयर सिस्टम, तर मेरो त्यो अनुभव अनुसार कस्तो छ भने हेल्थ केयर सिस्टममा चाहिँ सिस्टम हिसाबले चाहिँ केही कुराहरू फरक छन्। जस्तै मानौ एउटा मेन फरक भनेको चाहिँ इन्सुरेन्स सिस्टम। अब जस्तै बिरामीले कसरी सेवा लिन्छ भने चाहिँ नेपालमा चाहिँ क्यास दिन्छ बिरामीले, इभन डक्टरले हेर्नु अगाडि नै उसले पैसा तिरेर डक्टरलाई हेर्छ। त्यो चाहिँ इन्सुरेन्स सिस्टम अहिले आउँदैछ, तर अझ पनि धेरै मान्छेहरूले चाहिँ आफ्नो खल्तीबाटै पैसा तिरेर चाहिँ सेवा प्रदान लिन सक्छ उनीहरूले।
हो हो।
तर यहाँ चाहिँ कस्तो हुन्छ भने बिरामीले सेवा पहिला लिन्छ अनि पैसा चाहिँ पछि पे गर्छ। तर त्यो गर्नको लागि उसले के गर्छ भने चाहिँ उसले चाहिँ हेल्थ इन्सुरेन्स किन्छ। अब हेल्थ इन्सुरेन्स सिस्टममा चाहिँ अलिक कम्प्लिकेटेड छ, तर मलाई सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ मोस्ट अफ the बिरामीहरूले चाहिँ त्यसले चाहिँ उनीहरूसँग चाहिँ एउटा हेल्थ इन्सुरेन्स हुन्छ, जुन चाहिँ इदर उनीहरूले आफै पर्सनली किन्छ अथवा उनीहरूको आफ्नो कामदारले चाहिँ उनीहरूलाई हेल्थ इन्सुरेन्स प्रोभाइड गर्छ।
गड गरेन हो।
कति कामदारले चाहिँ सबै पैसा तिर्दिन्छ उनीहरूको हेल्थ इन्सुरेन्स प्रिमियमको लागि, कतिले चाहिँ बिरामीले सर्टेन पोर्सन पे गर्छ अनि कामदारले चाहिँ अलिकति पैसा दिन्छ।
हो हो।
त्यही भएर चाहिँ त्यो चाहिँ एउटा सबभन्दा ठुलो फरक चाहिँ त्यो देख्छु म। अर्को फरक चाहिँ कसरी प्र्याक्टिस अफ मेडिसिन कसरी प्र्याक्टिस गर्ने पनि अलिक डिफ्रेन्ट छ। जस्तै मानौ चाहिँ नेपालमा चाहिँ हामी बिरामी भएपछि मात्रै डक्टरकोमा जाने खालको चलन छ। जस्तै मानौ मलाई पेट दुख्यो अथवा ज्वरो आयो त्यसपछि मात्रै म डक्टरकोमा जान्छु। तर यहाँ चाहिँ कस्तो हुन्छ भने प्राइमेरी केयर सर्भिस भन्छ, जुनलाई चाहिँ बिरामी हुनुभन्दा अगाडि नै हामी डक्टरकोमा जान्छौँ।
अगाडि
म जस्तै म पनि पर्सनली एभ्री वर्ष, हरेक वर्ष चाहिँ म डक्टरकोमा जान्छु, जहाँ गएर चाहिँ मेरो रगत जाँच गर्छु, मेरो कोलेस्ट्रोल जाँच गर्छु, मेरो ब्लड सुगर हेर्छु, मेरो रगत जाँच गर्छु।
डक्टरमा पक्कै।
सबै जाँच गरेर चाहिँ केही समस्या देख्नुभन्दा अगाडि नै मैले चाहिँ प्रिभेन्टिभ सर्भिसेस दिन्छु।
हो हो हो।
जस्तै मानौ म राम्रो खाने, एक्सर्साइज गर्ने अथवा सर्टेन कुराहरू एस्पिरिन खाने, भाइटामिनहरू खाने, त्यो खाने खाएर चाहिँ म रोग लाग्नुभन्दा अगाडि नै त्यसलाई चाहिँ उपचार गर्न खोज्छु क्या।
प्रिभेन्ट हो हो हो।
त्यो चाहिँ अलिकति फरक छ दुइटा।
अलिकति डिफ्रेन्ट छ, अलिकति डिफ्रेन्ट। अनि अर्को एउटा कुरा चाहिँ अब दाइसँग कुराकानी हुँदै गर्दा मैले पनि थाहा पाएँ, यहाँ चाहिँ पहिलो उपचार हो। जुनसुकै तपाईँसँग पैसा होस् नहोस् केही मतलब न, हस्पिटल पुगेपछि पहिलो उपचार हुन्छ, त्यसपछि चाहिँ अरू उसँग पैसा छ छैन। यदि पैसा छैन भने पनि यहाँ विभिन्न सामाजिक सङ्घ संस्थाहरू हुन्छ, गो फन्ड हुन्छ, त्योबाट पैसा उठाइन्छ। र त्यति मात्र होइन, त्योबाट पनि पैसा उठेन भने बिस्तारै किस्ताबन्दीमा तिर भनिन्छ, त्योबाट तिनी तिर्न नसक्ने भयो भने यहाँ राज्यले त्यसलाई मिना गर्ने अथवा राज्यले के गर्ने, त्यसको एउटा अलिकति लामो प्रोसेस छ। तर पनि यहाँ पहिलो चाहिँ उपचार हो, त्यसपछि अन्य कुरा हो।
दाइ, तपाईँहरूले पक्कै पनि नेपाली प्रवासी नेपाली हुनुहुन्छ। तपाईँलाई आज मलाई भेट्दा पनि एउटा गौरवान्वित भइरहेको छ, किनभने तपाईँ नेपालबाट गर्नुभयो, यहाँ आएर विशेषज्ञता हासिल गर्नुभयो। तपाईँको आजको दिनमा कुराकानी, अहिले हामी कुराकानी इन्फर्मल कुराकानी पनि गरिरहेको छौँ, नेपालप्रतिको त्यो आघात प्रेम देखिन्छ तपाईँमा। तपाईँ चाहिँ मेरो देश नेपाल, मेरो जन्मभूमि नेपाल, केही गरौँ, केही गर्नुपर्छ र म केही गर्छु भन्ने अठोट पनि देखेँ मैले। पछिल्लो समय तपाईँ आज डाक्टर हुनुहुन्छ, त यहाँ मैले तपाईँहरूको यो डक्टरहरूको एउटा संस्था पनि छ होइन, त्यो संस्था मार्फत पनि तपाईँले त्यो नेपाली माया अझै बिर्सिनु भएको छैन, नेपालसँग जोडिरहनु भएको छ। के के काम गरिरहनु भएको छ तपाईँहरूले नेपालको लागि, अलिकति बताइदिनुहोस् न।
हजुर, धन्यवाद। अब म नेपालमा पढेँ, नेपालले मलाई धेरै इन्भेस्ट गर्यो, नेपाल राज्यले इन्भेस्ट गर्यो, मेरो परिवारले इन्भेस्ट गर्यो, सबैले मलाई धेरै इन्भेस्ट गरेको छ। त्यो इन्भेस्ट चाहिँ म अझ पनि सम्झिरहन्छु। त्यो हिसाबले चाहिँ मलाई चाहिँ के गर्नुपर्छ भन्ने अझ पनि मेरो मनमा धेरै छ अनि गरिरहि पनि रहेको छु। तर अब कति लिमिटेसन पनि छ, आफ्नो पर्सनल अब करियर सबै हिसाबले लिमिटेसन छ। तर त्यो लिमिटेसन हुँदाहुँदै पनि हामी गर्दै गरिरहेछौँ। अनि त मनोज भाइले भन्नुभएको संस्था चाहिँ अमेरिका नेपाल मेडिकल फाउन्डेसन हो, जुन चाहिँ यो चाहिँ लगभग 500भन्दा बढी डक्टरहरूको ग्रुप हो यो, जुन चाहिँ सबै नेपालबाट आएका डक्टरहरूले चाहिँ हामी यहाँ मिलेर चाहिँ हामीले फन्ड रेज गर्छौँ। त्यो फन्ड रेज गरेको पैसाले चाहिँ नेपालमा धेरै कुराहरू गरिरहेका छौँ, जस्तै हेल्थ पोस्टहरू बनाउने, अक्सिजन प्लान्टहरू बनाउने, त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, जस्तै अब फिजिकल इन्फ्रास्ट्रक्चर र अर्को चाहिँ डक्टर इन्फ्रास्ट्रक्चर पनि, जस्तै ट्रेनिङहरू गराउने, त्यो काममा चाहिँ गरिरहेका छौँ। जस्तै एउटा इक्जाम्पल दिनुपर्दाखेरि चाहिँ मैले आफूले पर्सनली इन्भल्भ भएको चाहिँ जस्तै पाटन हस्पिटलमा चाहिँ अब रुमेटोलोजीको प्रोग्राम, एउटा ट्रेनिङ प्रोग्राम हामीले सुरु गऱ्यौँ। मैले अलिक सपोर्ट पनि गरेँ, ग्रान्टहरू लेख्ने त्यो गर्ने, म जाँदा कहिले काहीँ भेटघाट गर्नु पनि जान्छु। त्यो प्रोग्राममा चाहिँ के गर्छ भने वर्षमा एटलिस्ट 1देखि 2वटा चाहिँ रुमेटोलोजी जस्तै म जस्तै विशेषज्ञहरू प्रदान त्यसले उत्पादन गर्छ। म आफै पर्सनली नेपाल जान नसके पनि म यहाँ बसे पनि मैले आफ्नो भएको स्किल चाहिँ मैले सेयर गर्न सक्छु। स्किल सेयरिङ गरेर चाहिँ त्यहाँ नै रुमेटोलोजीहरू प्रदान गर्न सकिन्छ। त्यसले गर्दा वर्षको एउटादेखि दुईवटा रुमेटोलोजी भएर उहाँले चाहिँ सेवा प्रदान गर्न सक्छ। त्यो एउटा वान अफ the example हो मैले अब आफूले गरिरहेको चाहिँ। अर्को चाहिँ मलाई एकदम गर्न मन लागेको र गरिरहेको पनि छु कि अलिकति हेल्थ एजुकेसन, जस्तो नेपालमा चाहिँ रोगको बारेमा चाहिँ धेरै मान्छेलाई थाहा छैन, थाहा नभएपछि चाहिँ उनीहरूले राम्रो उपचार लिँदैन, अब उपचार कस्तो भइरहेछ त्यो बारेमा थाहा पनि हुँदैन उहाँहरूलाई, जस्तै बिरामीहरूलाई। त्यो अर्को चाहिँ मेरो गरिरहि पनि रहेको छु। अर्को मेरो फ्युचरमा गर्ने एउटा प्लान पनि छ कि अलिकति मान्छेलाई मोर हेल्थ प्रब्लमको बारेमा चाहिँ मोर एजुकेसन दिने, त्यो खालको अर्को एउटा मेरो प्लान पनि छ।
पक्कै पनि तपाईँको त्यो प्लान सक्सेस पनि होस्। डाक्टर अनन्त सुवेदी जो नेपाली पुस्ताको यहाँ युवा डाक्टर हुनुहुन्छ, उहाँ चाहिँ नेपाल फर्केर के गर्ने उहाँमा मैले अठोट देखेको छु र कम्तीमा उहाँहरू जस्ता डाक्टर जो क्षमतावान हुनुहुन्छ, योग्यता हुनुहुन्छ र केही आर्थिक रूपमा पनि सक्षम हुनुहुन्छ, उहाँहरूलाई नेपाल भित्राएर उहाँहरूको ज्ञान, सिप, योग्यतालाई चाहिँ कम्तीमा पनि कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने हाम्रो सरकार लेभलमै पोलिसी निर्माण हुनु पनि जरुरी देखिन्छ। यसै गरी तपाईँले पछिल्लो समय यहाँ आएर, अमेरिका आएर आफ्नो जुन योगदान पुर्याउनु भएको छ यसमा र जुन हाम्रो नेपाल र नेपालीत्व चिनाउन लाई महत्त्वपूर्ण योगदान दिनुभएको छ, तपाईँहरू जस्ता डाक्टर अनन्त सुवेदी जस्ता डक्टरहरूको कारण, प्रवासी नेपालीको कारण हामीले संसारभर छाती चौडा पारेर गर्वले हामी नेपाली हौँ भन्न सकेका छौँ। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद सबैजनाको लागि।